जय गुरु मत्तेपा।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः।
एम ब्रह्मा वरेन्द्र रुद्र मर्त स्तुन बन्ते दिवे स्तव वैद्य साङ्ग पदखम गायन तेम सामगा ध्यान अवस्थित गतेन मनसा पश्चिन्त योगिन एशान्त नविदु सुर सुर गडाय देवाय तस्मै नमः। श्रीमत चन्दन चर्च पुष्पकलम र मल्लिका माल अङ्कित कुण्डल परबिलन सन मुक्त बलि सोभिता सर्वज्ञान निदान उत्तम धरा उता माता कर बाग्दी वर्ण बुझे वस्तुमै तरक माता चिर मुख गर्दै बातला पङ्गुल गिरिमा यदि तम वन्दे परमानन्द माधव न भगवत तस्मै व्यासामी यसै प्रसाद दशामी नान कथमय नान नमस्कृत नर चम नरस्तम देवी सरस्वती व्यास तत्व जय मुदरेत।
रेड। जय भूतरेत।
जय गुरु, जय गुरु शम्भो शिव, ओम नमः शिवाय भन।
अथ दशम अध्याय। कुमारजी आएका हुनुहुन्छ। हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुन पतन भयो। राजगृह पिता राजगृह स्वरी देवी अल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भने वायुहरूले संसारमा जति जीवात्मा छन् तिनीहरूको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि कोहलपुरमा गई उद्धार पतन भयो। कोहलपुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी मसानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गएर दायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी घेरौणका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगानसहित तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी अप्सराहरूले इन्द्रादि देवताहरूले सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्षभूमिमा शिलाहरू आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि ओमकारमा पुगेपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी कल्पवृक्षले जहिले जे चिताए सो फल पाउन सकौँ भनी मागी। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललज्जिता योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागी। ईश्वरले तथास्तु भनी फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी तुलसी कुशले स्वर्ण मध्ये पातल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वछोडी देवी चित्रवर्णा योगिनी बागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी योगिनीहरूले योग सिद्ध होस् भनी मागी। ईश्वरले तथास्तु भनी फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने मातृकागणले हामी स्थानका स्वामी हौँ भनी मागी। ईश्वरले तथास्तु भनी फेरि वरदान दिन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसु खारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भने सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागी। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग्यो भने हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागी। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालय बनाए तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग्यो भने विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदिवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरी ईश्वर प्रसन्न भएर वरदान ल्याऊ भने 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर त जप ध्यानद्वारा तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी यी चतुष्सठी योगिनीले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे।
दादा पाइँदैन ए सरी।
ईश्वरले तथास्तु भनी फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस सिद्धभूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊँ भनी मागी। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा सत्य आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भनी सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागी। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि मेरुगिरीमा पुगेपछि सुतिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिहापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा सप्तनाग आएर तपस्या गरी ईश्वर प्रसन्न भएर वरदान ल्याऊ भनी नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्ता योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरी ईश्वर प्रसन्न भई वरदान माग ल्याऊ भनी नवग्रहले लाभ हानिको अधिकार हो भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्रादि देवी उर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गर्ने ईश्वर प्रसन्न भएर वरदान माग भनी लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरा पूजा गरून् भनी मागे। ईश्वरले तथास्तु भनी फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्य पीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस शिव शक्ति स्वरूपले त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गर्ने ईश्वर प्रसन्न भई वरदान माग भनी सरस्वतीले समस्त जीवात्माको बोलीमा रहने मेरो निवास होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि बानरपुरमा पुगेर बायाँ तिग्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मत्स्यभूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाए तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनी फुलहरूले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धि आएर योगमार्गले तपस्या गरी ईश्वर प्रसन्न भई वरदान माग भनी अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि उडायनमा पुग्दा कण्ठाउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ आएर मानस उपचारले पूजा र तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनी मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि छायाछत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छायाछत्र पीठ छत्रेश्वरी देवी सुसुको दरा योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले एवं तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनी अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भूलिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सक्यो भने त्यसले जन्म लिएको, यो पढ त बेबी, त्यसले जन्म लिएको यो हलाई उकार हु आदि न छ हुन्छ
हलोकारू आदि छ हुन्छ। बन न दीर्घ बनी
भनी आदि स हो ओ सो एम एम ब को ब मा
आदि स ओ ओसो एम से बमा
जलाई दीर्घ इकार
जले दीर्घ जी ल काले ब्रह्माजीले आकार ग्या आज्ञा ब एक
जी ब्रह्माजीले गेला आकार ग्या आज्ञा भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महादेव कुमार अगस्त संवादे श्री स्वस्थान परमेश्वराय व्रत कथाए अङ्गपतन पीठोपत्ति वर्णनाम दशमो अध्याय।
सिद्ध।
अब सिद्धियो, आजको सिद्धियो।
दुईवटा फुल।
अब अब्बेला बाँकी छ त, फुल लिनु बाँकी नै छ त। कथा पो सिद्धियो त, फुल पुष्पाञ्जली त बाँकी छ त। होइन, फर्स्ट भयो, अब लास्ट समाप्ति।
सुरु दादा पढ्दैछ, पढ्न लागेछ भन्दा अहिले ल फुल लगाइदिउँ न।
दादा चाहिन।
उपनयतो मंगल सकल जगन्मलाय श्रीमान दिनकर किरण निवधि नवतिर भीषण कृष्ण काले परसिद्ध पर्जन्य पृथ्वी शस्यशाली देश शोभरहित सन्तु निपरापुत्र पुत्र सन्तु पत्नी निधन साधन सन्तु जीवन्त सार्थ सतम तत्र न च गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यता युद्ध तर कथा प्रसङ्ग याकुन्दे तुषार हार धवलाय शुभ अवस्था बिताए बीडा बडदन्त वन्दित कराय श्वेत पद्मासन या ब्रह्मचित्त शङ्कर प्रतिभा सदा वन्दित सामपातु सरस्वती भगवती निशिष जाडेपा कायन वच मनुष्य निर्भर बुद्ध्यात्म प्रकृति सबम कर्मी यद्यत सकल परस्मय नारायण यति समर्पितयेत्। नारायण यति समर्पितयेत्।
जय श्री स्वस्थानी सरी जय शिव शिव।
दिनु म।
घन्टी बजाउ ल।
दायाँ हो, दायाँ हातले। किनी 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 किनी